नाति नातिनी दुईटा जन्मिनु, त्यहाँदेखि बन्द गर्नु।
Hi there.
Hello.
COVID vaccination for my grandmother.
There's no problem. So the guys will show you where to park.
Okay, okay.
Once you get parked, if you stay in the car, we'll come and get you.
Okay, sure. Thank you. Bye. Hi guys, नमस्ते। स्वागत छ मेरो च्यानलमा फेरि पनि। Thank you so much for watching. Hiteshpur आएर सपिङ गरेर आएको, अनि घरमा चाहिँ मेरो नाममा एउटा पार्सल आएको रहेछ। So I've got no idea कहाँबाट हो, तर let me guess. Anyway, let's see the card है। मेरो नाममा चाहिँ एउटा पार्सल आएको रहेछ क्या, अनि के रहेछ मेरो, के रहेछ भनेर रेकर्ड गर्नु मन लाग्यो क्या। के थाहा नि है, यस्तो राम्रो पार्सल पोका परेको छ, के थाहा, it can be anything है। के हो यस्तो? के हो यो? के हो यो? एनिवे, ल, यो चाहिँ के हो? यास्टाइलबाट हो कि कहाँबाट हो? आज बोजूलाई होइन, यास्टाइलबाट। What the hell? कसले के पठायो? यो सृजनाले नक्कलीले के पठायो कि क्या हो? टु बोजू रे, यो चाहिँ बोजूलाई हो। ओके, सृजनाले के पठायो त्यसो? Oh my, सृजना। ओके, यो नक्कलीलाई म के गर्छु हेर न। What the hell? मैले एउटा, यो न, oh my God, नक्कली, तिमीलाई हेर न म। Oh my God, okay. मैले चाहिँ सृजनालाई त्यो ब्लू कलरको उसले साडी लगाएको थियो नि सिक्वेन्स, अनि कस्तो राम्रो भनेर भनेको थिएँ कि उसले त मलाई हेर न रेड कलरको साडी पठाइदिएछ। यो नक्कली सृजनाले पठाइदिएको कि मलाई थाहा छ। यसलाई म आज फोन गरेर छाड्छु म। म यहाँ फेरि हार पठाइरहेछ। कति माया गर्दो रहेछ है मलाई सृजनाले। Oh my God, wow. मैले सोचेको पनि थिएन। मैले लाइक त्यसैले मैले सृजनालाई नभनेको क्या मेरो बर्थडे, लाइक हुन्छ नि, मलाई चाहिँ लाइक मङ्गलसूत्र पठाइरहेछ। मलाई चाहिँ लाइक साथीहरूले त्यो बर्थडेमा गिफ्ट भन्दाखेरि पनि लाइक फोन गरेर ह्याप्पी बर्थडे भन्दाखेरि I feel so grateful के, कज मैले त सृजनालाई यो यस्तो म किन्छु भनेर भनेको थिएँ उसकोबाट। अब म किन्नु पनि आँटेको लाइक हारहरू, लाइक सिरबन्दीहरू, फुलीहरू, ढुङ्ग्रीहरू किन्नु पनि आँटेको, तर उसले चाहिँ मलाई पठाइदिएछ। नक्कलीलाई हेर न म अहिले। आम्मै, हेर न, चुरा पठाइदिएछ बिचरा। अब मङ्गलसूत्र, मङ्गलसूत्र त म अहिले लाउँछु नक्कली। Thank you so much. I feel so emotional क्या, कस्तो मन छुयो। मैले सोचेको पनि थिएन। म लाइक मैले नपठाओस् नै भनेर मैले नभनेको नि तब तिमीलाई, तपाईँलाई, मेरो प्रियलाई। अनि आफै मलाई लाइक, तिमी पनि हेर। मङ्गलसूत्र ल, आमा। ल है सोल्टिनी, thank you so much. म तिमीलाई एकछिनमा कल गर्छु ल। Oh my God. अनि यो चाहिँ के हो यो? कान्छी कपालमा लाउने हो? कस्तो राम्रो, लाइक भगवान्हरूले लाउँछ नि, सरस्वतीहरूले यस्तो गरेर क्या, यस्तै खालको रहेछ। So thank you so much. अनि कार्ड पनि पठाएछ नक्कलीले। Greeting inside card, it's so sorry for the greetings.
Will be too late for your birthday, but wishing you the happiest thing, belated birthday रे। अँ दाइ कस्तो राम्रो क्या है। नक्कली, नक्कलीलाई भेट्न जाने आँटेको यो महिनाको अन्तिममा। अनि मैले ललिता दिदीलाई पनि भनेको जाउँ भनेर, तर दिदीको खै के हुन्छ थाहा छैन। तर नक्कलीलाई म कहाँ गयो मेरो फोन, नक्कलीलाई म अहिले फोन गर्छु, फेस टाइम गर्छु है यसलाई म। नक्कलीले फोनै उठाउँदैन होला। ओ नक्कली,
के?
ओ नक्कली, नक्कली, धेरै हिरोनी भएको?
What?
किन हिरोनी भएको त्यसरी?
Oh my God, no, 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 के गरेको?
किन हिरोनी भएको? प्र्याङ्क गर्नु पर्यो?
प्र्याङ्क गरेको तिमीले मलाई?
नक्कलीलाई प्र्याङ्क गर्नु पर्यो?
यसो डाइरेक्ट प्र्याङ्क पनि हुन्छ?
Thank you है।
छिटो भन्दा अगाडि चाहिँ मलाई भन क्या तिमी, म मेकअप गरेर बस्छु क्या, यसो गर न।
यो नक्कलीले यस्तो महँगो साडी किन पठाएको?
ए पायौ? ल Belated happy birthday फेरि।
पाएँ। Thank you. किन यति साह्रो महँगो साडी पठाइदिएको? यो चोलो भए भइहाल्थ्यो नि, साडी पनि पठाउनु पर्छ।
होइन, मित्रतामा महँगो र सस्तो हुँदैन क्या डार्लिङ।
Oh my God, म त यस स्टाइलबाट पो पार्सल आयो भनेर रेकर्ड गर्न आँटेको, यस स्टाइल क्या, भरे यो नक्कलीले पो पठाएको रहेछ क्या। बोजू भने आइ बोजू, ए सृजनाले हो कि क्या भनेर एकछिन त मनमा त चेस्को परेको थियो, तर हो रहेछ।
मैले मेरो एड्रेस दिएको थिइनँ त अनि। कस्तो
एड्रेस दिएको थिएन, तर कस्तो छाम्दाखेरि त्यो कस्तो लाइक कस्तो कस्तो त्यो चुरा जस्तै के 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 फिल भयो क्या।
भाइब्स आएको?
अनि मैले रेकर्ड गरेर राम्रै भएछ यार। म त यस स्टाइल कम्पनीले पठायो भनेर रेकर्ड अनबक्सिङ गर्नु आँटेको त फेरि सुम्निमा त लेखेको थिएन कि लेखेँ कि भनेर। मेरो नाम सुम्निमा सुनक लेख्छ कि सुम्निमा भनेर कसो थाहा भयो?
होइन, पहिला तिमीले अर्डर गर्दा तिम्रो एड्रेस पठाएको थिएन त, अनि त्यहीबाट कपी गरेको थिएँ मैले।
ए नक्कलीको दिमाग रहेछ है।
हेरेँ, अनि त्यहाँदेखि एड्रेस छ कि छैन पहिला एकचोटि गरेको भनेर एड्रेस खोजेर पत्ता लगाएँ।
है अनि यो रातो चाहिँ के हो सृजना?
कति देखाउ त? थेत्तेरिका, के हो यो रातो चाहिँ?
खै
ए यो त कार होला नि।
यो ल ल बिचरा नपठाए हुन्थ्यो। ल बोजूलाई चाहिँ के पठाइदिएछ नि, बोजूको त पार्सलै खोलेको छुइनँ।
ए बोजूको हेरेको छैनौ?
अह बोजूलाई आफै दिनु पर्यो नि अब। कस्तो राम्रो बिचरा, कति धेरै पठाएको क्या नक्कलीले। उफ,
होइन क्या, तिमीलाई कति मन परिरहेको छ नि त, त्यही भएर यसो सोचेँ।
मलाई त जे पनि मनपर्छ नि, मलाई त सबै मनपर्छ, सबै पठाइदिन्छौ। अनि यो मङ्गलसूत्र पनि ओ my God, म त लगाइहालेँ।
त्यही त, तिमीलाई कस्तो राम्रो देख्छ होला भनेर। अनि त्यो सिक्वेन्स चाहिँ तिमीलाई येल्लो मनपर्छ नि त, अनि येल्लो पठाउनु लागेको थियो, फेरि चोलोको साइज सानो थियो क्या, अनि त्यही भएर तिमीलाई त्यही कलर पठाएको।
अँ जस्तो भए पनि बिचरा न त्यस्तो नगरे हुन्थ्यो क्या सृजना, बिचरा तिम्रो बिजनेस हो।
होइन, त्यस्तो बिजनेस एक ठाउँमा छ नि, तैपनि अब बुझ्दा हुन्छ नि।
मलाई थाहा थियो क्या पठाउँछ भनेर, त्यसैले मैले मेरो बर्थडे गइसक्यो भनेको। अब सेलिब्रेट त गरेर भ्लग त गर्नु पर्यो, हुँदैन र।
पछि म त अब तिम्रो बर्थडे त बिर्सिसकेको थिएँ नि, तर अब चाहिँ कहिले बिर्सिँदैन तिम्रो। अब जनवरी 24।
जनवरी कहिले रे?
ए थुक्कै जनवरी, वैशाखलाई जनवरी भन्छ, वैशाख हो नि त नेपालको त। अप्रिल 24।
ए
अप्रिल 4 महिना, जनवरी फेब्रुअरी मार्च, 4 महिना 24, 4 महिना अनि 24 गते।
बिचरा, ए बिचरा यस्तो गर्नु पर्दैन क्या, यस्तो एक कल गरेर ह्याप्पी बर्थडे भन्दै त्यही हो सबभन्दा ठुलो कुरा त मेरो लागि त।
तिमीलाई त्यो पनि भने नि अब हुन्छ नि एक खालको कस्तो के भन्ने अब ए तिमीलाई के भने आएन मलाई क्या।
त्यस्तो राम्रो भन्ने मान्छेलाई भन्नु आएन रे।
तर अँ, मलाई भन्न आएन तिमीलाई के भन्ने, तर पनि अब you are my special friend,
Oh, thank you so much. म त झन् तिम्रो त फ्यान हो, एकदमै स्पेसल।
त्यही भएर।
लाइक मैले चाहिँ जसलाई साथी बनाउँछु नि त्यसलाई चाहिँ म मनबाट बनाउँछु क्या। अब हुन्छ नि, I want to be like honest अनि प्योर होइन, जे हो त्यही भन्नु मन लाग्छ। अब को कोलाई प्याज पर्नु सक्छ, अब प्याज पऱ्यो भने त अब के गर्नु त, अब I can't change नि त।
प्याज अरे?
प्याज चाहिँ पर्छ नि त, प्याज क्या, प्याज मन दुख्छ क्या, पेज, अँ पेज, अँ ल सृजनाले मलाई हेल्प गर्छ नेपाली बोल्नु।
ए, पेच पर्छ भन्छ, पेच पेच।
Thank you so much.
अँ,
Nepali पनि राम्रो छैन साथी, इङ्ग्लिस पनि राम्रो छैन, के गर्नु त।
इङ्ग्लिस चाहिँ तिम्रो राम्रो त, नेपाली चाहिँ अलिक आउँदैन मलाई चाहिँ। नेपाली चाहिँ राम्रो छ, इङ्ग्लिस चाहिँ मलाई सिकाऊ साथी साथीमा सिका सिकाऊ।
Thank you. अनि तिमी पनि त्यस्तै खालको मान्छे हो रहेछ भनेर मैले बुझेँ।
यस, तिमी र म मेरो स्टाइल चाहिँ उस्तै उस्तै हो है।
तर अब यस्तो नि त, अब तिमीले खालि मलाई सिनियर जुनियर त्यस्तो नभन क्या, अब हामी साथी हो, अब सिनियर
तिमी लेजेन्ड,
के अरे
लेजेन्ड हो नि त।
लेजेन्ड त होइन, अब ओरिजिनल ओजी भन्नाले अब पहिल्यैदेखि सुरु गरेको अब एउटा हुन्छ नि।
लेजेन्ड हो नि, हामी त न्यु कमर हो।
न्यु कमर भएर पनि सिल्भर प्यालेट के के पाइसक्यो, चुप लाग। यहाँनिर मलाई यहाँनिर
चर्चित र लोकप्रिय भनेको फरक हो क्या। तिमीलाई अब त्यो आउँदैन होला नेपाली के बोलेको बोलेको, तिमीलाई त यो थाहै भएन होला मैले के भनेको
खै के भन्छ के भन्छ, बटाटाटा बोल्छौ शब्दहरू।
साहित्यिक भाषा बोल्छ तिमी बुझ्दैनौ क्या। एनिवे
भन न, सिक्छु नि तिमीबाट।
एनिवे, ह्याप्पी बर्थडे फेरि पनि। म त अझै अलिक पछि छिटो आइपुगेछ।
Thank you so much. छिटो आइपुगेछ। पोस्टिङ चार्ज, पोस्टिङ आज भर्खर आएको रहेछ, म सपिङ गरेर आएको नि त भर्खरै।
आज आइपुग्यो तिम्रो?
पोस्टिङ चार्ज त कति महँगो तिरेको रहेछ नि, 8 पाउन्ड। आमामा कति महँगो है,
कसरी थाहा पायो?
यहाँ लेखेको हुन्छ नि त।
ए, त्यहीँ लेखेको हुन्छ, म त यादै गर्दैन।
अँ रोयल मेल अलिकति महँगो हुन्छ क्या।
अँ, त्यो त टाइम लाग्छ नि त
अँ त्यो पनि हो। ल ल है, बिचरा आज बोजूलाई भ्याक्सिन हाल्नु लग्नुपर्छ कोभिडको, त्यसैले भ्लग गरेको क्या मैले चाहिँ आज।
रोयल मेल त छिटो हुन्छ नि त। अँ, बोजूलाई। ए,
अनि यास्टाइलबाट आयो भनेर भ्लग गरेको त कान्छीको पो रहेछ। अलिकति
अहिले पनि खिच्दैछौ?
हल्का खिच्दैछु, एडिट गर्छु म। ल ल, मेरो सब्सक्राइबरहरूलाई के भन्छौ?
ए, तिम्रो सब्सक्राइबरहरूलाई? तिम्रो सब्सक्राइबरहरू प्राय मलाई नै सब्सक्राइब गर्नुभएको छ, thank you. अनि सुनुकलाई ह्याप्पी बर्थडे फेरि तल कमेन्टमा लेख्नु होला। मैले चाहिँ सुनुकको बर्थडे मिस गरेर है, उसले मलाई अस्तिको महिना भनेर को थियो, तर कस्तो ढाँटु क्या, कस्तो रिस उठ्ने। अनि बर्थडेको फोटो आउँछ है, मलाई बर्थडेको फोटो आयो अनि पहिलाको फोटो किन अहिले हालेको होला भन्छु है। अनि मैले ललिताले सोधेँ, अनि उसलाई सोधेको र मात्रै थाहा भयो नि। अनि त्यसपछि अनि ए भनेर, अनि फेरि तिम्रो थाहा पाएको भने फेरि मैले सन्डे है थाहा पाएको है। सन्डे त फेरि पोस्ट अफिस सबै बन्द हुन्छ है। अनि त्यसपछि सन्डे ए अँ मन्डे होला तिमीलाई पोस्ट गरिदिएको मैले। अनि यसो सोचेँ, अनि प्यारीलाई के मनपर्छ होला भनेर अनि यसो हेरेँ हेरेँ, अनि तिमीलाई अनि मनपर्ने मनपर्ने कुरा मन नपरे पनि मन पर्यो भनेर लगाऊ।
कस्तो क्या मन पऱ्यो क्या, सबै मन पऱ्यो, तर यो चाहिँ के भनेर बुझ्नु सकिनँ, त्यो मात्रै हो।
अनि
सब खै यो के हो, सबै मन पऱ्यो क्या यो।
के हो देखाउ न यहाँनिर मलाई चाहिँ, भित्र खोल न के हो।
खोल्नु मिले पो खोल्नु अब का
त्यस्तो त मैले पठाएकै थिइनँ त।
ए हो।
यसो हेर त, त्यो कार्ड चाहिँ भेट्यो कि भेटेन तिमीलाई कार्ड?
अँ कार्ड पनि कस्तो राम्रो।
ए अँ, त्यो कार्ड भने त्यो त के पनि होइन होला हौ, नाम पनि छ त।
अँ
एकछिन फेरि देखाउ त, फेरि देखाउ त, एक सेकेन्ड है, एक सेकेन्ड, एक सेकेन्ड।
ल ल तिमी
सुन्नेमा राई। अनि यो त फेरि तिम्रै नाम छ त अनि।
ए हो ठिकै छ। ल ल, एकदमै राम्रो लाग्यो सृजना। अब म टिकटक गरेर के अरे के अरे?
मै कन्फ्युज भएँ, के हो के हो त्यो त हेर ल।
ए हो, अरूले पठाइदिएको होला त्यसो भए। ल ल,
त्यो हेर्दा त मेरै छ के कोही।
तिम्रै ह्यान्डराइटिङ रहेछ।
ए एकछिन फेरि पठाइ देखाउ त, देखाउ त।
यो नक्कलीलाई म के गर्छु नि।
ए यो फाल्टै फाल्टै होइन, फाल्टै कि
अँ
त्यहाँ राखेर खोल्नु त।
ल ल, म क्यामेरा अफ गर्छु ल।
ए, यो त तिम्रा कोही मान्छेले पठाएको होला नि त।
खै थाहा नै छैन। ल, म क्यामेरा अफ गर्छु ल सृजना।
ए, ल, मैले देखाउन सकिनँ किनभने म बेडमै छु।
खुसी लाग्यो। अँ, ऊ मेकअप लगाएको छैन अरे यो नक्कली। ल ल,
मेकअप लागेर मुख पनि धोएको छैन क्या।
ल ल ल, म राखेँ राखेँ ल। को तर्सिन्छ हौ?
दर्शकहरू।
दर्शक भ्यूहरू कहाँ तर्सिन्छ? मेरो साथीले जन्मदिनको उपहार दिएको तपाईँलाई।
के को उपहार दिने?
जन्मदिनको यहाँनिर thank you, आशीर्वाद छ तपाईँलाई भन्नु।
Thank you, आशीर्वाद छ तपाईँलाई।
बिचरा बोजू।
गिफ्टको लागि thank you.
धन्यवाद बोजू।
सृजना।
धेरै धेरै माया।
धेरै धेरै माया छ।
सृजना नानीलाई thank you.
बस्नुहोस् ल।
ल, दुईजना नाति चाहिँ हुनै पर्छ है।
नाति र नातिनी।
नाति र नातिनी।
ल बोजू ल, आशीर्वाद लागोस् बोजूको।
लागिहाल्छ नि, लागिहाल्छ नि भन्नु न। सृजना नानीलाई लागिहाल्छ नि मेरो आशीर्वाद।
दुईजना नानीलाई लागिहाल्नु।
कान सुन्दैन क्या। सृजना, सृजना नानी भन्नु।
दुईजना नातिलाई लागिहाल्नु।
उसको नाम सृजना हो क्या, सृजना भन्नु त।
सृजना।
अँ ल भाइ, फेरि सृजना भाग्यमानी बस्नु।
धेरै बोल्नु नलाग बिचरा।
सृजना धेरै भाग्यमानी।
बोजू धन्यवाद।
नानी दुईटा पाउनु।
हुन्छ बोजू, दुइटै पाउँछ।
नातिनी एउटा, नाति एउटा।
हुन्छ बोजू।
त्यहाँदेखि नपाउनु।
ल बोजू।
धेर हुन्छ।
ल बोजू ल।
ल खोल्नु त गिफ्ट के पठाएछ नातिनी मेरो साथीले। तपाईँको पनि नातिनी त हो नि।
बिचरा बोजूको त्यस्तो केही छैन।
भाग्यमानी रहेछ बोजू तपाईँ र म त। हिजो पनि दिदीले, हाम्रो दिदीले क्या गिफ्ट पठाइदियो, ल्याइदिनु भयो घरैमा। आज पनि घरैमै आयो। आमामामा आमामामा ल। She likes that नि त।
बोजूलाई सुनको।
मैले कुरा गरेको थिएँ, यसले त पठाइदिएछ।
लाउनु लगाउ न।
ल ल, उसको यसको बिजनेस हो क्या। त्यो के छ त्यहाँ अर्को बर्की, ल बर्की लाउनु रे। यो त अट्छ कि अट्दैन बोजू? कानै यस्तो छ सिर्जना, कानदेखि
ए हो?
अँ, यी च्यातिएको छ क्या। यो त
लु, ट्याक्कै एउटा फोटो खिचिदिनु।
ल राख्यो उसले, उसको नेपालबाट फोन आयो अरे। एउटा नक्कली है बोजू।
के को नाकमा लाउने पनि।
अँ, उसले यस्तो बिजनेस गर्छ नि त।
लिम्बुनी।
तपाईँको त छ नि है, यो त म पो लग्नु पऱ्यो कि क्या।
अच्छा, के गर्यो?
आहै लरीपरी आहै, आहै
लरीपरी आहै। नातिनी बुहारीको साथीलाई धन्यवाद।
गिफ्ट पठाइदिएकोमा।
गिफ्ट पठाएकोमा धन्यवाद। लिम्बुनीको ढुङ्गरी रहेछ।
अँ। खै त्यो ढुङ्ग्री बुलाकी लाउने?
लिम्बुनीको बुलाकी रहेछ।
लिम्बुनीको?
ढुङ्ग्री पनि।
सृजना लिम्बुनी हो नि त।
मलाई त
के जस्तै देखेको छु। गाइस, चोलो लगाएको ठ्याक्कै अट्यो, कस्तो राम्रो।
यस्तो पनि गर्नु मिल्यो, यस्तो पनि गर्नु मिल्यो, यस्तो पनि गर्नु, यस्तो पनि गर्नु मिल्यो, यस्तो पनि गर्नु मिल्यो है।
मिल्यो मिल्यो, फेरि मिलेंगे।
भर्खर स्कुलबाट आयो, भोलकेसँग खेल्दै खाजा खाँदैछ।
यो
हजुर, ए तपाईँको बहिनी हो? ल ल, माया गर्ने त बहिनीलाई।
बहिनीलाई थुप्रो दियो खेलाउन पनि।
ओके गाइस, खाजा खानु पर्यो। मम्मीले मजाले पास्ता र के हो बोल्नु पनि सकिनँ, पास्ता बनाउनु भएछ मजाले। हेर्नु न, अब खाजा खाएर हितेशलाई सुताउनु सक्नुपर्छ। बेबी टिस्यु पेपर ल्याइदिनु न प्लिज। अनि मलाई केचप पनि ल्याइदिनु न प्लिज, केचप। मम्मीले हेल्प गरेर त ल्या त। यहाँ भिडियो हेर्ने मान्छेहरूले, दर्शक भ्यूहरूले ए हितु त कस्तो ज्ञानी भएछ, मम्मीलाई हेल्प गर्ने भन्दै हुनुहुन्थ्यो। गुड बोय रहेछ अरे।
ओके।
पानी परिरहेछ। अब यो खा, केचप त्यहाँभित्र छ नि, कबोर्डभित्र छ। Thank you so much. Hi भन्ने यता नभन्ने। आज फाइनली बोजूले second dose of COVID vaccination हान्नु आँटेको छ। She is really really happy. उहाँ चाहिँ एकदमै खुसी हुनुभएको छ। Oh my God! Thank you. म चाहिँ केचप खान्छु है, मलाई मायोनिज मन पर्दैन। It's very fatty. Thank you so much. तर यो खोलेको छैन रहेछ। Thank you so much छोरा, कति ज्ञानी छ है तपाईँ। दुइटै हाल्नु? यो त फोरेकै छैन रहेछ नि त, अर्को फोरेको थियो नि यो। यो त नयाँ रहेछ, ठिकै छ अब। ऊ बाजे आउनुभयो। से बाई बाई बाजे।
मम्मी तर पहिला मैले त्यही गुच्ची पहिला
खै खै चेक गर्ने ल, उ त्यो चेक गर।
के गर्यो?
पाद्यो।
यसले
केचपले। अँ
केटाले के गरेर पार्यो?
पु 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 गरेर।
मुखबाट।
Do you guys like ketchup?
अब यो पनि हाल्नु।
Do you guys like ketchup or do you like mayo? I like ketchup. तपाईँलाई केचप मनपर्छ कि मायो मनपर्छ? त्यहीँ राखिदिनु केचप, ल त्यहीँ राखिदिनुहोस्। Thank you so much. Mayonnaise धेरै खायो भने मोटाउँछ।
मम्मी, म यहाँ बुकुसको अघि मैले सकेन भने त्यस्तो हुन्छ भनेको होइन। Welcome. त्यही खानु यो।
ज्ञानमा तपाईँले त्यसरी चस्मा फालेर बाजेले टोकेर
बाजेको चस्मा फालिदियो रे।
चस्मा भुइँमा किन फालेको तपाईँ?
के गरेर फाल्नु त?
चस्मा सबै लड्छ, लडी हुन्छ, लडी हुन्छ।
यो त बसको आगो निकाल्नु।
सुहायो बाबा?
आइन।
आएन। ल अब चुनो गर्नुपर्छ तपाईँले। त्यसो भए बोजूसँग इन्जेक्सन हान्नु जाने है त, चुनो नगर्ने भए। अनि चुनो गर्नुपर्छ नि सानो बच्चा त।
सानो बच्चा होइन।
सानो बच्चा होइन? अनि के हो त?
स्ट्रङ मान्छे।
सानो बच्चा स्ट्रङ मान्छे नि त।
ओके गाइस, मेरो आउटफिट अफ the day सुनुक्स मर्स लगाएको भित्र, अनि यो सिनको वाटरप्रुफ ज्याकेट, त्यसपछि लेगिङ्स अनि बडी सपको गुडी ब्याग फ्री आएको ब्याग, अनि त्यसपछि टोपी कहाँ किनेको H&M। Basically आजको आउटफिट अफ the day. ऊ सुतिरहेछ, 2 बजीतिर सुतेको, 1 घन्टा भइसक्यो, 3 बज्यो, अब उठ्ने बेला भइसक्यो, तर जानु पर्यो। पानी परेर
यो भनेको
त्यो लाउनु मास्क बोक्नुपर्छ कि बोजू जहिले पनि। कुन गीत सुन्ने बोजू? यो गीत सुनौँ ल।
के कम्ती छटछट हुन्छ।
मन पर्यो गीत? गीत मन पर्यो? जाडो पो भयो त, पन्जा लाउनु पर्यो। घाम लाग्छ, घरि पानी पर्छ, घरि हिउँ पर्छ, के हो मौसम यस्तो? बोजू?
हिउँ नपरी नै कट्यो।
टाढो छ नि यो ठाउँ त। Hi. Oh my God. Sorry, COVID vaccination for my grandmother.
That's fine. What time?
3:30?
That's excellent.
Yeah.
Thanks, my colleague. They'll get you parked up.
Okay, thank you. Yeah. कस्तो भएछ पानी?
यो।
भयो बोजू?
निस्केर हुन्छ।
एकछिन, उनीहरूले भनेको यतै बस्नु रे, यतै लिन आउँछ रे। कस्तो लागिरहेछ आज दोस्रो भ्याक्सिनेसन हान्नु आँटेको कोभिडको?
राम्रो, पानी पर्यो।
पानी पर्यो?
अँ, राम्रै भयो नि।
हो, अनि बर्की मन पर्यो?
अँ।
साथीले दिएको है। टोपी खै, टोपी?
ल्याइन टोपी।
किन? पानीमा भिज्छ नि त बोजू।
त्यो यसको पनि रहेछ।
के ज्याकेटको टोपी लाउनु त। डर लागिरहेछ कि खुसी लागिरहेछ?
डर डर पनि लाग्यो, खुसी खुसी पनि लाग्यो।
दुइटै? ल ल।
अस्तिको जस्तो।
Hello.
You come for your injection?
Yes.
You're in the back here by the looks of it.
Yes.
Yeah, so we're ready to receive you. You okay?
Okay, we are going now?
Yeah, we are going. Do you need any assistance?
Yes, you can't speak English.
But you can go in with That's fine, yeah.
Yeah, I can go with her. Yeah.
Okay.
Yeah.
You don't need a wheelchair or anything?
No.
No, no.
Yeah, I think she can walk.
Okay.
But yeah.
Well, you know where to go. You've done it before?
Yes, I have. Okay, thank you so much.
Okay, thank you.
ल जाउँ बोजू। ठिक छ। त्यो टोपी लाउनु त बोजू, चिसो लाग्छ। टोपी लाउनु न।
कता पर्यो?
खै त, खै त। ए प्रभु, खै त। अँ, यसको टोपी लाउनु। ल जाउँ। सिजना ढाकाबाट आएको छ गाइस। ल आउनु। सुजनाले दिएको मलाई 21st बर्थडेमा यो। 21st होइन, 27 हो कि कुन बर्थडेमा दिएको, अहिलेसम्म छ। सुजना, if you are watching, thank you so much. छ कि मिल्दैन बस्नु। लाइन बसेको। Okay, thank you so much.
You'll be asked for those when you sit down, okay?
Okay.
Lovely. If you just go to that spot there for me.
Okay. बोजूलाई रेडी भएर बस्नु भनेको राइटपट्टि सुई हाल्छ, किनभने बोजू is righty, त्यसैले। And बोजू is wearing Sunuk's merch.
Does she speak English?
No.
Okay, so is she well today?
Yes, she's well.
Is she allergic to anything?
No.
And did she have any reaction to the last vaccine?
No, no, just sore for a little bit, but no, no.
So may be again today.
Yeah, that's fine.
And sometimes a headache or a temperature.
Yeah,
So just take some paracetamol if she needs it, okay?
Yeah.
And that's fine.
That's fine. Madam? Oh, madam. Madam. हजुर भन्नु न, म्याडम।
हजुर र सजुर है।
म्याडम, कस्तो लाग्यो म्याडमलाई भ्याक्सिनेसन?
दुखायो नि।
दुखायो?
सराप्पै पार्यो।
Thank you. Okay guys, vaccination पनि भयो बोजूको। सो बोजू is covid safe भन्नु मिलेन, you never know, but first jab and second jab भयो, त्यो चाहिँ साह्रै खुसी लाग्यो। अब हामी घर जान्छौँ ल। साह्रै गाह्रो पनि भयो भ्लग पनि गर्नु। So see you when I see you. Hi, घर आइपुग्यो, लुगासुगा फेऱ्यो अनि एकछिन रेस्ट गर्यो। सो भिडियो एन्ड गरौँ भनेर आएको, एक दुई शब्द बोल्नुको लागि। बोजूको भ्याक्सिनेसन पनि भयो, साह्रै खुसी लाग्यो। मैले चाहिँ अहिलेसम्म भ्याक्सिनेसन हानेको छुइनँ। फ्युचरमा अब भयो भने 3-4 वर्षमा चाहिँ हान्नै पऱ्यो, हान्नै पऱ्यो भने चाहिँ 3-4 वर्षमा चाहिँ हानिन्छ होला, तर अहिले चाहिँ थाहा छैन। अहिले चाहिँ मलाई हान्नु मन छैन। त्यो मेरो एउटा विचार मात्रै हो। So every people are different and every people's thoughts are different. Birthday vlog पनि लाइभ गरेको थिएँ युट्युबमा। कतिजना दर्शक भ्यूहरूले मन पराइदिनु भयो र थम्सअप पनि हानिदिनु भयो, कमेन्ट पनि हानिदिनु भयो। So thank you so much. मैले चाहिँ कमेन्टहरू रिप्लाई सकेसम्म प्राय रिप्लाई गर्छु, तर प्राय रिप्लाई गर्दिनँ। Like, it depends upon my time. So reply गरेन भनेर प्लिज मन नदुखाइदिनुहोस् होला। तर म तपाईँहरू सबैजनाको कमेन्टहरू पढ्छु। म एकदमै I feel ever so grateful for all your love and support. Thank you so much. अनि कतिजना तपाईँहरूले भन्नुभएको छ, लाइक सब्सक्राइब गरेको छु तपाईँलाई बर्थडे गिफ्ट भनेर। I feel so happy. Thank you so much है। अनि लास्टमा म के भन्न चाहन्छु भनेपछि, सृजनालाई चाहिँ मैले आइएनई अवार्ड, हाम्रो त्यो have a moment दाइले गर्नुभएको अवार्ड सोमा मात्रै चिनेको हो। लगभग यो जनवरी चाहिँ 1 वर्ष हुन्छ मैले उसलाई चिनेको। सो बिफोर that मैले उसलाई चिनेको पनि थिएन, उसको भिडियोहरू पनि हेर्दिनँ थिएँ। सो त्यो अवार्डदेखि चाहिँ चिनजान गऱ्यो अनि हे केही होइन होला भनेर त्यति त्यति नै थियो होइन। तर ललिता दिदीले त्यो भिडियो गर्नुभएको थियो नि, के हो युट्युबर्स भन्ने भिडियो क्या। सो अल thanks to Lalita दिदी हो कि ललिता दिदीले गर्दाखेरि नै सृजना र मेरो दोस्ती अझै बढ्यो। अनि ललिता दिदी, not to forget you as well, तपाईँ पनि हाम्रै फ्रेन्डसिप सर्कलमा हुनुहुन्छ। सृजना चाहिँ उसको हस्बेन्ड दाईको कामले चाहिँ रेडिङ आउनु भएको थियो। अनि रेडिङ आएको बेला चाहिँ उसले चाहिँ त्यति बेला दिपालाई पनि भेटेको थियो, मलाई पनि भेटेको थियो, लबु दिदीलाई पनि भेटेको थियो, तर अल सेपरेटली क्या। दिपाहरूलाई चाहिँ रेडिङमा भेटेको थियो। अनि उनीहरू चाहिँ फार्मब्रो ललिता दिदीको घर आउनुभयो। अनि मलाई पनि आऊ आऊ भन्यो, अनि म पनि गएको थिएँ भेट्नुको लागि। सो त्यही दिन मात्रै होला सेकेन्ड टाइम भेटेको, अनि त्यहाँदेखि भेटेकै छैन। हामी चाहिँ लाइक अनलाइन मात्र बोल्छौँ, अनलाइनमा बोल्छौँ, अनि लाइक फोन गर्छौँ, फेस टाइमहरू गर्छौँ, ग्रुप च्याट गर्छौँ दिदी, म अनि सृजना चाहिँ। अनि हाम्रो सम्बन्ध चाहिँ एकदमै गाडिएको छ अहिले चाहिँ। It has grown our friendship. अनि हाम्रो लाइक हुन्छ नि, म चाहिँ पहिल्यैदेखि यस्तो खालको सोचेको थिएँ क्या पहिल्यैदेखि। When I was a YouTuber, I want like all the Nepalese YouTuber to like meet and greet each other. Nepali युट्युबरहरू सबै हुन्छ नि मिलेर एकजुटमा मिलेर भिडियोहरू बनाउने। फेसन ब्युटी वर्क दिदी, जी दिपा, म, सृजना, ललिता दिदी, अरू को को छ युट्युबरहरू है, सबैजना। अब निसाले त धेरै भयो नगरेको, तर हल्का फुल्का गर्छ, ऊ प्रेग्नेन्ट भएर नानी पायो। नेपालमा पनि मिट एन्ड ग्रिट गरेको थिएँ नेपाली ब्लगर्सहरूको, तपाईँले हेर्नुभएको छ कि छैन यो भिडियो। अनि युकेमा आएर पनि मैले सानो मिट एन्ड ग्रिट गरेको थिएँ। त्यति बेला चाहिँ नतासा आएको थियो, अनि रिवाज आएको थियो, अमिर आएको थियो। सो मलाई चाहिँ पहिल्यैदेखि लाइक हामी नेपाली भएपछि एक अर्कालाई साथ दिएर, एकअर्कासँग हुन्छ नि कोलाबरेट गरेर, एकअर्कालाई चाहिँ कसरी एकअर्कालाई चाहिँ हौसला दिएर त्यस्तो खालको मलाई पहिल्यैदेखि हुन्थ्यो क्या। अनि म चाहिँ एकदमै लाइक मनमा जे आयो त्यही भन्थेँ क्या प्याच्च है, लाइक अनेस्ट कुरा, मलाई जे ठिक लाग्यो, लाइक मेरो नजरमा जे भयो त्यही त भन्थेँ। I never sugar coat, म कहिले पनि सुगर कोट गर्दिनँ मेरो शब्दहरू है। मलाई चाहिँ लाइजहरू, I hate people lying to me, अनि specially if you are my friend, when people lie to me, I get so hurt, एकदमै हर्टफुल हुन्छ क्या म। तर ठिकै छ, everything happens for reason. अनि अब त के भनौँ, I'm so grateful है सृजना, तिम्रो फ्रेन्डसिप है। मलाई चाहिँ यो गिफ्ट दिएर म थ्याङ्कफुल भएको होइन क्या, तिम्रो उत्तम सोच अनि तिम्रो एकदमै उत्तम विचारले चाहिँ म एकदमै धन्य छु क्या अहिले, एकदमै ग्रेटफुल छु। सो मैले तपाईँलाई सृजना, मैले तिमीलाई जस्तो सोचेको थिएँ, मैले फ्रेन्डसिपमा मैले तिमीलाई जति त्यस्तै माया दिएको थिएँ, मलाई त्यस्तै माया तिमीले ब्याक दियो क्या। So I feel so grateful सृजना है, thank you so much. अनि I'm so excited to meet you. तिम्रो घर आउँदैछु, तिमीलाई पनि थाहा छ, we are planning to do some get together. You live very far है, तिमी एकदमै टाढो बस्छौ, दाइ तपाईँहरू चाहिँ एकदमै टाढो बस्नुहुन्छ। सो एकदमै गाह्रो हुन्छ भेट्नु, तर म बास बस्ने गरिकन आउने विचार छ त, किनभने सृजनाले नै मलाई निम्तो दिनुभएको छ। सो तपाईँहरूलाई इन्ट्रेस्ट छ भने प्लिज हाम्रो जर्नी, हाम्रो फ्रेन्डसिप भ्लगमा चाहिँ please feel free to subscribe अनि हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, साथ दिनुहोस् होला। मेरो चाहिँ अरू केही छैन, अरू केही छैन क्या। I just want to be connected with people with Similar minded people क्या। त्यही हो मेरो मेन एम त। I'm so grateful for this friendship. यो फ्रेन्डसिप अझै अगाडि जाओस्, अझै राम्रो होस्, अझै फुलोस्, अझै फलोस् है, अझै हाम्रो दर्शक भ्यूहरूलाई इन्सपायर होस्। मेरो त्यही छ इन्टेन्सन, मेरो त्यही छ मेरो विचार, मेरो त्यही छ मेरो मेनिफेस्टेसन। म अरू केही भन्न अरू के छ, अरू शब्द नै छैन क्या। So I just want this friendship to go ahead in the future and grow old अनि बी जेन्युन एज पोसिबल। अनि yeah, I feel so happy क्या। लाइक म मेरो बर्थडेमा एकदमै स्याड भएको थिएँ that only two people call me on my birthday. मलाई चाहिँ लाइक लिटल थिङ्स म्याटर क्या। लाइक हुन्छ नि, यस्तो गिफ्टहरू पनि it's okay, तर उसको थट, उसको विचार, उसको त्यो टाइम, उसको त्यो पोस्ट अफिसमा गएको, उसको त्यो पोस्ट अफिसमा त्यो के अरे मेरो गिफ्टहरू ऱ्याप गरेको, उसको त्यो लभ केयरले प्याक गरेको, त्यही हो क्या मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ त्यही हो क्या सृजना। अनि मलाई मात्रै सोचेन तिमीले है, बोजूलाई पनि आदर गरेर पठाउनु भयो भनेपछि यो कहाँसम्मको यो एकदमै लाइक हुन्छ, एकदमै उत्तम विचार हो क्या। मलाई मात्रै गर्नुभयो तपाईँले, तर मेरो बोजूलाई पनि गर्नुभयो। So it's so so much care क्या सृजना। सृजना, thank you so much. तपाईँको विचारले गर्दा नै तपाईँ एकदमै अगाडि पुग्नु भएको छ क्या। तपाईँको हुन्छ नि परिश्रम, तपाईँको हार्डवर्क, तपाईँको त्यो प्योर विचारले गर्दाखेरि नै सिल्भर प्ले बटन अनि यति प्राय जनताहरूको तपाईँले माया पाउनु भएको छ क्या सृजना। So please keep on shining, rise up and keep doing what you do the best है। अहिलेको लागि त्यति नै हो guys. Thank you so much and I am ever so grateful. So एक दुई शब्दहरू भन्नु मन लाग्यो। सो तपाईँहरूले सृजनालाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज गरिदिनुहोस् होला। उसको र मेरो कन्टेन्ट चाहिँ सिमिलर छ, तर like in a different vibe. So please feel free to subscribe Srijana and help her to get diamond play. Oh my god. Okay, peace out. Thank you so much for watching. Bye.
माया हुन्न अङ्ग्रेजीमा छातीभित्र हुन्छ, मेरो माया तिम्रो माया अजम्बरी हुन्छ।
अङ्ग्रेजीमा यस्तै कुरा भन्न सिकाइदेऊ न, अङ्ग्रेजीमै हाँस्न अनि नाच्न सिकाइदेऊ न।
भन त लौ I love you, भन भन लौ I।